नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण न्यौपाने। आज हामी नेपालको शिक्षा क्षेत्रको पाटोलाई अलिकति विषय उठान गरेर यस क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र समग्र शिक्षा पद्धति अहिले अनलाइन शिक्षादेखि कोभिड-19 पछि शिक्षा क्षेत्रमा फेरिएको पाटो, यी विषयलाई आज उठान गर्नेछौँ। हामीसँग यसै विषयमा कुरा गर्नका लागि उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान काठमाडौँका वरिष्ठ उपाध्यक्ष शिवप्रसाद अधिकारी आज हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
सुरुमा जाउँ, यो हिसान अहिले के गरिरहेछ?
हिसानले अहिले वास्तवमा चाहिँ यो नयाँ कोर्सको विषयमा अलिकति तपाईँलाई जानकारी गराउँ। कक्षा 11 र कक्षा 1 मा जो नयाँ कोर्स लाउने कुरा थियो, हामीले नेपाल सरकारलाई चाहिँ यो वर्ष विशेष वर्ष रह्यो। 2076 सालको चैत 11 गतेदेखि जुन लकडाउन भयो, त्यसपछि अब नयाँ कोर्स लगाउनेमा हिसान त्यसको विरोधमा होइन, पटक्कै विरोधमा होइन। तर भइदियो के भने टिचरहरूलाई ओरिएन्टेसन गराएर मात्र नयाँ कोर्स जाउँ भन्ने हाम्रो उ थियो। तर त्यो विषयमा अब अहिले जुन नयाँ कोर्स विभिन्न अदालतमा मुद्दा परिसकेपछि अदालतले दुई चार चोटि नै यसलाई सारिसकेपछि भर्खरै यसलाई नयाँ कोर्सै लाउने भनियो। त्यो विषयमा अलिकति हिसानले बहस गरेको छ, गरेको थियो। टिचरलाई ओरिएन्टेसन गराउँ अनि मात्रै नयाँ कोर्स लगाउँ भन्ने हाम्रो थियो।
तपाईँहरू कुरा सुनवाई भएन।
अनि हाम्रो कुरा सुनाइ भएन, अहिले हाम्रो कुरा सुनाइ भएन। तसर्थ अब अहिले सुनाइ नहुँदाखेरि अहिले देखिरहेको छ पटक पटकमा चाहिँ यो म्याथमेटिक्सको विषयमा, सामाजिकको विषयमा अझै पनि नयाँ कुरा आइरहेको छ। विद्यार्थीहरू अलमलमा पर्नु भएको छ, पढाउने शिक्षकहरू पनि अलमलमा हुनुहुन्छ। यो नयाँ कोर्सको चाहिँ अब धेरै जटिल छ। जुन सामाजिक तथा जीवनोपयोगी शिक्षा साह्रै राम्रो बुक छ होइन, एकदम चाहिने नै बुक छ, तर त्यसलाई चाहिँ कसले पढाउने, कसरी पढाउने, के पढाउने, साथै अरू विषयहरू पनि चाहिँ जो राखिएको छ त्यो विषयहरूको ओरिएन्टेसन हुनु जरुरी थियो, त्यो हुन पाएन। हामीले त्यो विषयमा केही लबिङ गरेका थियौँ र कसरी हुन्छ देशको शिक्षा व्यवहारमुखी बनाउने भन्ने उसमा चाहिँ हिसाब लागिरहेको छ।
तपाईँले यो पाठ्यक्रम जुन अनुक्रम 11, 12 लगायत यो जुन नयाँ शिक्षा नयाँ पाठ्यक्रमको कुरा गर्नुभयो, यसमा चाहिँ तपाईँहरू सन्तुष्ट हो? हिसान सन्तुष्ट छ?
होइन, नयाँ पाठ्यक्रम त हुनुपर्छ। यो त तपाईँको 12-13 वर्ष भइसक्यो हामीले चलाएको पाठ्यक्रम। साँच्चै भन्नुपर्दा त सकिन्छ भए 5-5 वर्षमा चाहिँ पाठ्यक्रम चेन्ज गर्नुपर्ने हुन्छ।
किन यस्तो?
किनभने नत्र भने हामी पछि पर्छ नि। हाम्रो अहिलेको एजुकेसन भन्ने त ग्लोबल एजुकेसन हुनुपर्छ। कति फड्को मारिसक्यो, अन्त हामीले चाहिँ पुरानो पाठ्यक्रम पढाइरहेको छौँ। म एउटा एकाउन्टको टिचर हो, अब लगभग 20-30 वर्ष अगाडि पढाएको त्यो रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने त्यो युजै हुँदैन, त अझै हामी त्यही घोकाइरहेको छौँ हाम्रो बच्चालाई, जबकि त्यो काहीँ युजै हुँदैन। तर यसलाई चाहिँ अलिकति अब अरू संसारसँग विश्वसँग मिल्ने गरी चाहिँ पाठ्यक्रम त चेन्ज भइरहनुपर्छ भन्ने मान्यता हो नै। तर यो जुन कोभिड-19 को यो विषम परिस्थितिमा चाहिँ यो एक वर्षको लागि चाहिँ टिचर ओरिएन्टेड गरेर कोर्सलाई अझै राम्रोसँग वर्कसपहरू गरेर मात्रै लगाउँ भन्ने मात्रै हाम्रो मान्यता हो, तर हामी कोर्सको विरोधी होइनौँ।
भनेको अब केही समय चाहिँ शिक्षकहरूलाई तालिम दिएर अबको एक वर्षपछि यसलाई लागू गराउनुपर्छ भन्ने मान्यता।
जरुर हाम्रो चाहिँ मान्यता त्यही थियो, तर अब त्यो सुनाइ भएन। र यो वर्ष त त्यस्तै अलि अलमल अलमलमा सबैजना पर्नुहुन्छ, लगाइयो मात्रै बलजफ्ती जस्तो लाग्छ मलाई चाहिँ।
पढाइ राम्रो होला जस्तो छैन।
त्यस्तो देखिएको छैन।
अब चाहिँ यो कोभिड-19 को जुन कुरा छ, धेरै समय लकडाउनमा बस्नु पर्यो, सबै प्रताडित भएको अवस्था, शिक्षा क्षेत्रले के सिक्यो के सिकेन?
हजुर, कोभिड-19 मा शिक्षा क्षेत्रले अब केही कुरा त सिक्यो। अब जस्तै मलाई चाहिँ मेरो नितान्त व्यक्तिगत रूपमा मैले गरेको एउटा अनुभवमा चाहिँ गभर्मेन्ट स्कुलका शिक्षकहरू र एवं निजी विद्यालयकै शिक्षकहरूले पनि अलि प्रविधि अलि मैत्री हुन प्रयास गरे जस्तो देखिन्छ यो कोभिडको पछि चाहिँ। र विद्यार्थीहरू पनि पहिलाभन्दा अलिकति केही प्रविधि मैत्री हुन खोजे जस्तो पनि देखिन्छ। तर फेरि यो कोभिडको कारणले नै जति चाहिँ यो फिजिकल रूपमा विद्यार्थीहरूले विद्यालय कलेजमा सिक्थे त्यो कुराहरू चाहिँ अनलाइनबाट सबै सिक्न सके जस्तो छैन। तर प्रविधिले चाहिँ अलिकति केही मद्दत गरे हो। शिक्षा क्षेत्रको के अरे कोभिडकै कारणले गर्दाखेरि चाहिँ जुम मिटिङका कुरा भए, गुगल मिटिङ कुरा भए, यसले चाहिँ केही नयाँ कुरा नयाँ चाहिँ ऊ चाहिँ ल्याएको छ। यसमा हरेक के अरे च्यालेन्जमा चाहिँ के अवसर हुन्छ भन्छन्, त्यस्तै केही त आयो, नआएको चाहिँ होइन। तर शिक्षा क्षेत्रमा अब यो कोभिडले बर्बादै भएको छ त भन्न मिल्दैन, तर जति हुन के राम्रा पक्ष पनि छन्, नराम्रो पक्ष पनि छन्। अब नराम्रो पक्षमा भन्नुपर्दाखेरि चाहिँ सानो बालबालिकाहरू चाहिँ बढी चाहिँ मोबाइल ल्यापटपहरूमै बढी झुम्मिराखेको, अब अभिभावकज्यूहरूले हामीलाई दिएको गुनासो अनुसार राति राति पनि त्यही त्यसमा चाहिँ एकदमै त्यो गेमहरू खेल्ने ओर्ने सुताउन नसक्ने त्यो खालको पनि समस्याहरू त ल्यायो यसले। केही हामीले एज मैले चाहिँ विद्यालय सञ्चालन गरेको उसमा चाहिँ अनुभवमा चाहिँ अभिभावकज्यूहरूले भन्नुभयो अनुसार त्यो देखिन्छ।
अब तपाईँहरूलाई लाग्ने आरोप जो तपाईँहरू निजी विद्यालय समर्थन गरेर एउटा संस्थामा माथिल्लो लेभलमा हुनुहुन्छ, अनलाइन शिक्षा पढाएको नाममा यहाँ चाहिँ मनपरी शुल्क असुलेर तपाईँहरूले चाहिँ अभिभावकलाई व्यापक रूपले उहाँहरूलाई दुःख दिनुभयो, पढाउँदै नपढाइकन पनि शुल्क उठाउने तपाईँहरू भनेर छ, के हो यो चाहिँ?
अब यो हामी कहाँ प्रजातन्त्र हो, प्रजातन्त्रमा जे पनि भन्न पाइन्छ भन्ने खालको एउटा चाहिँ सामाजिक रूपमा चाहिँ एउटा नराम्रो कुरा परेको छ। तर म चाहिँ के भन्छु भने फिजिकल रूपमा पढाउनुभन्दा पनि राम्रोसँग पढाउने हो भने अनलाइन क्लास सञ्चालन गर्न गाह्रो छ, धेरै तयार गर्नुपर्छ टिचरले। म फिजिकल रूपमा उसले चाहिँ भौतिक रूपमा चाहिँ क्लासमा गएर उसले उपस्थित हुँदा पढाउँदाखेरि उसले एक पिरियड पढाउनलाई एक पिरियड अर्को तयारी गर्थ्यो भनेदेखि अब यो अनलाइन पढाउँदाखेरि चाहिँ हजुरको चाहिँ एउटा एक पिरियड पढाउनलाई चाहिँ दुई पिरियड अर्को चाहिँ एक्स्ट्रा गर्नुपर्ने। तसर्थ अनलाइन क्लास त्यस्तो सजिलो अभिभावकज्यूहरूले बुझ्नुभयो अनुसारको त्यस कारण त्यति सजिलो छैन।
यो त बाध्यता हो।
अब रह्यो हुनसक्छ अब कुनै विद्यालयले गर्यो भन्दैमा सबै मानौँ न, सपोज फर इक्जाम्पल सरकारी विद्यालयको शिक्षा राम्रो छैन भन्ने खालको कुरा चाहिँ सबै विद्यालयको सबै सरकारी विद्यालयको शिक्षा नराम्रो छैन नि। कोही कोही एक दुईजना एउटा दुईवटा स्कुलको भएन भन्दैमा सबैलाई आरोप लाउनु मिल्दैन। त्यस कारण यो निजी शिक्षाको पनि कुरा के हो भन्नु होला भने अब कोही कोहीले गरे होला, अब हामी कहाँ हामीले त्यस्तो गरेको छैनौँ,
जस्तो हिसानमा रिपोर्टिङ भएको छ कि छैन एक किसिमको?
रिपोर्टिङ खासै छैन हामीहरूको। यो चाहिँ 10 हिसानले हेर्ने भनेको क्लास 11 देखि डिग्रीसम्मकोलाई हेर्ने हो, उच्च हिसानकोले हेर्ने, यो त्यहाँभन्दा तलतिरको हेर्ने चाहिँ प्याप्सनले हेर्छ त्यो होइन। तर हामी कहाँ चाहिँ अब त्यस्तो खालको रिपोर्टिङ भएको छैन, यो विषयमा केही आपत्ति आएको छैन।
सञ्चालकहरू मिल्नुभयो क्या?
होइन, त्यस्तो होइन, केही होइन, भएकै छैन त्यो कुनै। मैले त अब एक दुईवटा विद्यालय सुनेको हो र भन्नेले भनिएको हो, किनभने अभिभावकज्यूहरूलाई पनि अब नहुँदाखेरिको बेलामा दुःख परेको बेलामा माग्दियो भनेर त्यो गरेको मात्रै हो। अब यो बेलामा त सबैको आर्थिक अवस्था, इकोनोमिक एक्टिभिटिजहरू अलिक समस्या नै थियो नि त। त्यो बेलामा अब विद्यालयहरू पनि अप्ठ्यारोमा थियो र पैसा दिनुहोस् भने भएर यसो मिडियामा गएका होलान् जहाँसम्म लाग्छ मलाई, नत्र भने त्यस्तो विधि निजी विद्यालयहरूले एउटा यो चाबेलतिरको एउटामा कुनै यो चाहिँ मैले न्युजमा हेरेको थिएँ, नत्र खासै त्यस्तो देखाएको छैन। म कहाँ त एक जाँदै 1% एउटा 0% भन्दा नि हुन्छ ल। हामीले पनि नचाहिने कुरा नि गरेनौँ, अभिभावकज्यूहरूले पनि केही पनि भन्नु पनि भएन, एकदम शान्त, केही छैन त्यो विषयमा।
अब नेपालको शिक्षा पद्धतिको कुरा गरौँ, तपाईँलाई के लाग्छ अहिलेको शिक्षा पद्धति ठिक छ?
हजुर, शिक्षा पद्धति ठिक छैन, सरकारले के अरे कानमा तेल हालेर सुतेको छ, ठिक छैन, व्यवहारमुखी छैन, चेन्ज गरौँ भन्दा हाम्रो कुरो सुन्दैन, ब्युरोक्राटहरूले चाहिँ अब त्यो कुरा आफ्नै उनी गर्नुहुन्छ। जस्तै यही कोर्सको विषयमा पनि यसलाई अझै राम्रो बनाउन सकिन्थ्यो, परिवर्तन त गरियो भनेको छ नयाँ कोर्स, तर जति हुनुपर्थ्यो त्यति भएको छैन।
तपाईँले भन्नुभयो व्यवहारिक शिक्षा नेपालमा लागू गर्नुपर्छ भन्ने, कसरी रहेछ, के गर्नुपर्ने छ?
अब त्यही त व्यवहारिक शिक्षा चाहिँ भने कोर्समा एउटा चिज पढाउँछौँ, तर समाज व्यवहार चाहिँ अर्को किसिमले हिँडिरहेको छ, त्यो अनुसारको बुझिएर हेरेर कोर्स बनाइएकै छैन क्या है।
भनेको शिक्षामा पुरै परिवर्तन गर्न आवश्यक छ।
आवश्यक छ, एकदम आवश्यक छ। यही किसिमले चाहिँ हामीले दिने शिक्षाले हाम्रो बाबु नानीहरूले चाहिँ हाम्रै देशमा बसेर अथवा बाहिर गएर त्यस्तो राम्रै खालको अपर्च्युनिटी पाउला जस्तो मलाई चाहिँ आशा लाग्दैन।
अहिले त तपाईँले आफूले यसो भनिरहँदा मन नलाई नलाई पढाइरहनु भएको छ क्या?
त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ। बाध्यता, नयाँ कोर्स तपाईँको चाहिँ लाई यसो गरौँ भन्दा नि सरकार टेर्दैन, यो कोर्स राखौँ भन्दा नि मान्दैन। अहिले जुन नयाँ कोर्स आएको मेरो आफ्नै विषयको विषयमा भन्दाखेरि पनि एकाउन्टेन्सीमा जति चेन्ज हुनुपर्थ्यो त्यो चेन्ज छैन क्या।
एउटा डिग्री पास गरेको तपाईँले एकाउन्ट पढाउनुहुन्छ,
हजुर,
डिग्री पास गरेको एउटा विद्यार्थीले एकाउन्ट राख्न सक्दैन,
सक्दैन।
आखिरीमा यो चेन्ज गर्नै पर्छ भनेर तपाईँहरू हिसान जस्ता यस्तो ठुलो संस्थाहरू किन नलागे?
अब यसमा के रह्यो हजुरको भने सबभन्दा पहिला सबै चिजले यसलाई बिगारे आउँदैछ। राजनीतिले पनि यसलाई समस्या बनाएको छ, राजनीति पनि समस्या छ। किनभने हाम्रो समाज कसै अनि अर्को समाज कस्तो भइदियो भने डिग्री गरेको, एमफिल गरेको, पिएचडी गरेको मान्छेले भन्दा केही न केही पढ्दै नपढेको, राजनीतिमा लागेको मान्छे, नेताजीहरूको पछि पछि दौडेको मान्छेहरूले प्रगति गरेको देखिसकेपछि एउटा इन्टेलिजेन्स एकदम पढ्न खोज्ने मान्छेले पनि मलाई एउटा आजभन्दा 2 वर्ष अगाडि एउटा विद्यार्थीले भन्थ्यो, म बारम्बार राम्रो पढ्नुपर्छ बाबु, राम्रो गर्नुपर्छ भनेर भन्थेँ। अनि उसले चाहिँ अब उसले मलाई के आन्सर दियो भने त्यो चाहिँ म कहाँ ब्याचलर पढिरहेको हो, बिबिएस पढिरहेको विद्यार्थी भन्यो, सर के हुन्छ सर यहाँ पढेर, मेरो मामा चाहिँ डिग्रीको गोल्ड मेडलिस्ट हुनुहुन्छ, उहाँ अलि बिचल्लीमा परिरहनु भएको छ, मामाको साथी गाउँमा चाहिँ अहिले एउटा नेताको झोला बोकेर हिँड्थ्यो, उसले काठमाडौँमा 4 तल्ले घर बनाइसक्यो, मामा चाहिँ पढाइ पढाइ गर्दै गोल्ड मेडलिस्ट हुनुभएको, यता जानुहुन्छ नि जब पाउनुहुन्न, त्यता जानु पाउनुहुन्न। यस्तो खालको परिस्थितिले चाहिँ हाम्रो कहाँ ठुलो रोल प्ले गरेको छ। अर्को कुरा हामीले के पढायौँ भने है, जब सिकर पढायौँ के, जब मेकर्स पढाएनौँ। त्यो हामी कहाँ बाध्यता पनि छ। त्यो बाध्यता के हो भने
सर्टिफिकेट भयो भने जब गर्न पाइन्छ।
खालि होइन पढाउँदै जागिर खाने, जागिर खाऊ मात्रै भनेर पढायौँ हामीले सबैले।
के भनेर पढाउनु पर्थ्यो?
हामीले त जागिर दिने बनाऊ भनेर पढाउनु पर्थ्यो।
एउटा डोको बुन्न सिकायो भने त्यसलाई सर्टिफिकेट दिने कि नदिने?
दिने नि, किन नदिने, दिने हो, त्यो चाहिँ दिनु पर्यो। त्यो चाहिँ हो व्यवहारमुखी शिक्षा भनेर। त्यो छैन। हामीलाई परिस्थिति पनि सबै चेन्ज गरिसक्यो। हाम्रो आफ्नो चाहिँ के अरे पुरानो कुराहरू सबै बन्द हुँदै गइसके। हामीले प्रयोग गर्ने ठेकीहरू गाउँघरमा, डोकोहरू, के अरे चकटीहरू, गुन्द्रीहरू हाम्रो सबै लोप भएर अब के भइसक्यो त, हामी सबै आयातमुखी भइसक्यौँ।
जस्तो तपाईँले यति भनिरहँदा तपाईँहरू सक्षम हुनुहुन्छ, सरकारले यो किसिमको शिक्षा दिनुपर्छ भन्यो भनेदेखि
हामी छौँ त। तपाईँ कल्पना गर्नुहोस् त, किन तपाईँ कल्पना गर्नुहोस् त, नेपालको निजी शिक्षालयहरूले राज्यलाई हामीले ट्याक्स तिरेर पनि यदि नहुँदो भने कल्पना, तपाईँ आफै पनि कल्पना गर्नुहोस् त, 30% राज्य, 70% त सरकारी विद्यालय कलेजहरूमै पढ्छन्, 30% त हामीले पढाइरहेछौँ होइन।
पूर्वाधार अगाडि बढाउन सकिन्छ।
त्यो 30% नेपाली जनताका छोराछोरीलाई पढाएर अझै राज्यलाई हामीले कर तिरेर र हामीले अर्को पनि के योगदान गरेका छौँ भने यदि यो नहुँदो हो त भने देशको 50 अरब प्रति वर्ष चाहिँ 50 अरबदेखि 1 खरबसम्म पैसा बाहिर जान्थ्यो होला। त्यसलाई हामीले मेन्टेन गर्न हेल्प गरेका छौँ राज्यलाई। त्यसमा हामीलाई ब्लेम लगाइन्छ, के के ब्लेम लगाइन्छ भन्दा यही अनलाइनको पैसा लियो होइन, अनि अब शैक्षिक माफिया भनियो होइन, शैक्षिक माफिया भनियो।
राज्यलाई दोष लगाएर अत्याधिक शुल्क लिने तपाईँहरू भनेर भनिन्छ। हौ,
अब यहाँ अर्को कुरा के पनि बुझिदिनुहोस् भने कोही यस्तो कस्टमरहरू हुनुहुन्छ, कोही यस्तो अभिभावकज्यूहरू हुनुहुन्छ, बढी पैसा लिइदिएन भने उहाँहरूले यहाँ बच्चा पढाउनुहुन्न।
त्यस्तो नि छ।
छन् त्यो हामी कहीँ छन् त्यो। हामी त एउटा मध्यम खालको विद्यालय सञ्चालन गरेर बसेको मान्छे हो। उहाँले अब पढाइ नराम्रो हुन्छ भनेर त्यो बाहिर लाने। कम्तीमा निजी विद्यालयहरू खुलिसकेपछि आजभन्दा 20-25 वर्ष अगाडि दार्जिलिङतिर कति बच्चाहरू पढ्न जान्थे र अझै पनि यहाँले देख्नुहोला 2-4 वर्ष अगाडि एभरेस्ट होटलमा कति आएर हरेक पौष माघ महिनातिर चाहिँ एभरेस्ट होटलमा आएर एउटा त्यो वर्कसपहरू गराएर धेरै विद्यार्थीहरू बाहिर जान्थे।
तपाईँले यसो भन्नुभयो, बाहिर जान त तपाईँहरूले रोक्नुभयो,
हजुर, प्रयास गरेका छौँ,
विदेशी विद्यार्थीलाई यहाँ तान्न सक्नुभयो?
त्यही त गरौँ भनेर हामीले राज्यसँग त्यही कुरा गरे। हाम्रो यस्तो चाहिँ सुन्दर वातावरणमा होइन विदेशी विद्यार्थीलाई तानेर यहाँ पढाउन हामी किन नसक्ने? पूर्वाधार हामीले राम्रो दियो भने त आउँछ नि त उनीहरू त।
रोके राज्यले हो,
मान्दैन, राज्यले मान्दैन। हामीलाई त पुरै चाहिँ आरोप छ त, के आरोप छ भने शैक्षिक माफिया भन्ने आरोप छ होइन।
यत्तिकै आरोप त लाग्यो होइन होला।
लागेको छ, अब हामीले सुनेका छौँ, तर पनि आफ्नो तर्फबाट हामीले दिने कुराहरू दिइरहेछौँ, त्यो आरोप त लागेको छ।
अब म तपाईँलाई यो व्यावहारिक शिक्षाकै जुन कुरा गर्नुभयो होइन, तपाईँ एडमार्क एकाडेमीको संस्थापक हुनुहुन्छ।
हजुर,
यदि व्यावहारिक शिक्षा लागू गरायो भने तपाईँको कलेजले चाहिँ कस्ता कस्ता शिक्षा दिन सक्छ? त्यो
समयले मागेको होइन, समयले मागेको होइन, के के मागेको छ, स्टुडेन्टको के के इन्ट्रेस्ट छ, ऊ के गर्दाखेरि ऊ चाहिँ निर्भीक भएर इन्डिपेन्डेन्ट भएर बाँच्न सक्छ, त्यो कुरा हामी दिन चाहिँ हामी सक्छौँ।
सबै सक्नुहुन्छ? तपाईँले अस्ति यो बागमती प्रदेशसँग मिलेर स्टार्टअप बिजनेस आइडिया कल पनि गर्नुभयो होइन, विद्यार्थीहरूलाई सामेल गराएर राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा, खास के थियो त्यो?
यो चाहिँ बागमती प्रदेश उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालय, राष्ट्रिय वाणिज्य ब्याङ्क, विशाल फाउन्डेसन र हामी एडमार्क कलेज मिलेर त्यो चाहिँ बागमती प्रदेशले अब नयाँ बिजनेस गर्न चाहने उद्यमी, युवा उद्यमीहरूलाई सहुलियतपूर्ण ऋण, जस्तै त्यहाँ के रहेछ भनेदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कको बेस रेट चाहिँ 7.74 रहेछ। त्यसमा चाहिँ महिला उद्यमीहरूलाई चाहिँ 7.674%मा 6% चाहिँ इन्ट्रेस्ट चाहिँ बागमती प्रदेश उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालयले अफ गरिदिने। अनि भने it means के भयो भने 7.74मा 6% माइनस गरिदिइसकेपछि त 1.74मा 15 लाखसम्म कुनै प्रोजेक्टलाई कोल्याटरल राखेर कुनै महिलाहरूले उद्यम गर्न चाहनुभयो, नयाँ खालको बिजनेस गर्न चाहनुभयो भने अनि त्यो चाहिँ उहाँहरूले लोन पाउने भए होइन। त्यसको लागि चाहिँ हामीले के गरेका थियौँ भने हाम्रो कलेजमा ब्याचलर र डिग्री पढ्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू लगभग 200 प्लस थिए, उहाँहरूलाई राखेर एउटा वर्कसप गरेको थियो चाहिँ है, स्टार्टअप आइडिया कल भन्ने थियो। त्यस कारण त्यो प्रोग्राम हेरिसकेपछि हाम्रो विद्यार्थी भाइ बहिनीहरू उत्साहित भएर अब अहिले जब सिकर उहाँहरू प्रयास गरिरहनु भएको छ, अहिले एकदम ब्याङ्कमा धाइरहनु भएको छ।
अहिले आछन् उहाँहरू उद्यम गर्न आउनु भएको? तपाईँहरूले लगभग 2 हप्ता जति भयो, कति आयो त मान्छे है
हामीले यो गरेको उसको माघको 9 गते गरे हो, 9 गते होइन 10 गते गरेको हामीले। अब उहाँहरू जस्ट घुमिरहनु भएको छ, आफ्नो घर आफ्नो लोकेसन कहाँ हो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर उहाँहरू त्यो गइरहनु भएको छ। मसँग 5-7 जना विद्यार्थीहरूले चाहिँ अब बिजनेस प्लान कसरी बनाउने सर भन्नुहुन्थ्यो, मैले त्यो केही हेल्प गरिदिएँ, जस उहाँहरू लागिरहनु भएको छ, गरिरहनु भएको छ, हुनुभएको छ।
उद्यमतिर आकर्षित हुनुभयो?
त्यसमा हाम्रो उद्देश्य नै के हो भने जब सिकर भन्दा जब मेकर बनाउने हो। सानो काम चिया पसलै भने आफ्नै किन नराख्ने, इन्डिपेन्डेन्ट भएर गर्न सक्छ, जीवन उपयोगी हुनसक्छ।
त्यो चाहिँ जीवन उपयोगी हुनसक्छ।
यो व्यवहारमुखी शिक्षा भने पनि त्यही त हुनसक्छ नि, होइन र? त्यो प्रयास हो हाम्रो चाहिँ।
जस्तो तपाईँहरू हिसानले चाहिँ सरकारलाई पनि हामी व्यवहारिक शिक्षा दिन्छौँ भनेर भन्न नसके चाहिँ किन
भन्न नसके होइन, भनिरहेछौँ हामी।
भनेर किन सुन्दैन त?
त्यो चाहिँ अब त्यो त सरकारको कमजोरी हो नि, भनिरहेछौँ हामीले। परिस्थिति र सरकारसँग केही लेभलमा कुराकानी त भइसकेको पनि हो, भइरहेको पनि छ छन चाहिँ, तर अहिले परिस्थिति यस्तै परेको छ नि त, यहाँले बुझ्नु भएको छ नि अहिले, होइन? त्यस कारण त्यो हामीले दुई चारवटा राम्रा राम्रो प्लानहरू बनाएर लगाएका छौँ। त्यही यहाँले अहिले भन्नुभयो जस्तै विदेशी विद्यार्थीहरूलाई किन नेपाल ल्याएर नपढाउने, राम्रो राम्रो पूर्वाधारहरू बनाएर, राम्रो राम्रो कलेजहरू बनाएर किन नपढाउने भनेर हामी त्यसमा लागिरहेका छौँ। हामी भनिरहेको छौँ त, होला सायद हामी आशामुखी छौँ,
सफल हुनुहुन्छ भन्नेमा।
यस आशा छ हामीलाई।
अब नेपालको शिक्षा पद्धतिको अहिले कुरा त भयो होइन, तपाईँहरू हिसान काठमाडौँ केन्द्रित बढी हो कि के हो?
हजुर, त्यस्तो अलि होइन, त्यो किन होइन भने अब निजी शिक्षालयहरू चाहिँ बाहिर जिल्लाहरूमा भन्दा काठमाडौँमा केही बढी चाहिँ हो। जस्तो तपाईँको गभर्मेन्ट स्कुलहरू भन्नुभयो भने पनि नियर अबाउट मलाई एककिन डाटा थाहा भएन, 200 एराउन्डमा सरकारी विद्यालयहरू छ भने निजी विद्यालयहरू लगभग 600-700 नै छ काठमाडौँ जिल्लामै भन्ने हो भने। त्यस कारणले अलिक केही बढी भएपछि त त्यहाँ बाहिर जिल्लाभन्दा अलिक बढी हुन्छ नै। तर होइन कि हाम्रो के अरे 65 जिल्लामा हाम्रो चाहिँ हिसानको अफिसहरू खुलिसकेको अवस्था छ, हिसानको शाखाहरू खुलिसकेको छ।
अब म तपाईँलाई यो पढाइकै कुरामा अलिकति गएँ। जस्तो पढ्न पनि मान्छेलाई भोक जाग्नुपर्छ भनेर पहिलेदेखि भनिन्थ्यो होइन, त्यो चाहिँ कक्षा कोठाबाटै सुरु हुन्छ भनिन्छ।
हजुर,
तर पछिल्लो समय यस्तो परिस्थिति बनिरहेको छैन भनेर धेरैको गुनासो आउँछ।
अहिले मैले यहाँलाई एउटा कुरा निवेदन गरिसकेँ कि पढ्नलाई पहिला हरेक चिज समाज, परिवार, पहिला परिवार, त्यसपछि समाज, त्यसपछि राष्ट्र, सबैको वातावरण मिल्नुपर्छ। अहिले मैले भने नि, डिग्री गरे डिग्रीमा गोल्ड मेडलिस्ट भएको मान्छे चाहिँ केही काम नपाएर छटपटेर हिँडेको छ, तर धेरै पढ्नै नसकेको, पढाइमा असफल भएर लागेको मान्छेले चाहिँ उसको जीवन सुखमय बिताएको छ।
उसले पैसा कमाएको छ विभिन्न के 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 काम गरेर होइन भनेपछि त्यो पढ्न चाहने मान्छे उसले रोल मोडल त कसलाई देख्यो त? पढ्ने मान्छेले चाहिँ बालबच्चाहरूले चाहिँ पैसा पढेको मान्छेले भन्दा नपढेको मान्छेले चाहिँ होइन अनि चाहिँ त्यस्तो राम्रो गरे राम्रोलाई के भन्ने समाजले त्यसलाई राम्रो त्यसैले मानिदियो है, समाजले राम्रो चाहिँ पैसा कमाएपछि त्यसलाई चाहिँ राम्रो मानिदियो भनेपछि अब उसले चाहिँ पढ्नुभन्दा त बरु यतैतिर लाग्ने कि अर्को बाटो लाग्ने कि नेताको पछि लाग्ने कि राजनीति गर्ने कि अथवा अनैतिक काम गर्ने कि भन्नेतिर चाहिँ बढी चाहिँ त्यस्तो खालको गयो। तसर्थ यो चाहिँ मलाई त्यस्तै लाग्छ।
त्यही भएर शिक्षाप्रति मनोभावना जागेन,
मलाई शिक्षाप्रति मान्छेको ऊ हुनुको कारण चाहिँ त्यही जस्तो लाग्छ मलाई।
अवस्था सुधार गर्नुपर्ने देखिन्छ।
अवस्था सुधार गर्नु पनि जरुर छ।
तपाईँले राज्यलाई पटक पटक दोष त दिनुभयो, अहिलेको शिक्षा नीति कस्तो छ?
हजुर। अब शिक्षा नीति आइसकेको छैन, आउँछ भन्दा भन्दै आउँछ भन्दा भन्दै 2-3 वर्ष गइसक्यो। धेरै धेरै परिमार्जन गर्नु जरुरी छ शिक्षा नीति।
तपाईँहरूको सुझाव चाहिँ के हो?
अब हाम्रो सुझाव चाहिँ राज्यसँग मिलेर काम गर्ने हो। हामी राज्यसँग हामी मिल्नुपर्छ होइन। राज्य सरकारी शिक्षा र निजी शिक्षाको बिचमा धेरै खाडल हुनु हुँदैन। अन्त राज्यले त्यो गरेको पनि छ, अहिले केही छ, अहिले केही छ।
अहिले त खाडल छ होइन धेरै,
अब जे होस्, अब सरकारी विद्यालयमा काम गर्ने मान्छे शिक्षक शिक्षिकाजीहरू मैले ब्लेम गर्नु खोजिनँ सबैलाई। अब कहीँ कतै केही समस्या छ, त्यो समस्या
भनेको निजी क्षेत्रको शिक्षा चाहिँ गुणस्तरीय छ भन्ने यहाँको दाबी हो।
गुणस्तरै छ मैले भन्न खोजिनँ। निजी क्षेत्रमा पनि कहीँ केही छन् छन चाहिँ त्यहाँ पनि सुधार गर्नु जरुरी छ। तर हुनपर्ने जति सबै त्यहाँ पनि निजीमा पनि छैन छन चाहिँ। तर पनि निजीमा आउन पर्ने वातावरण चाहिँ के भने सरकारी शिक्षकहरूले अथवा सरकारी विद्यालयहरू, शिक्षकलाई म ब्लेम नगरौँ होइन, विद्यालयहरूबाट नै केही हो कि। र अनि अर्को चाहना चाहिँ के पनि हुनसक्छ भनेदेखि मैले अहिले भने नि कोही मान्छेसँग अलिकति राम्रो इन्कम भयो भने उसले के खोज्छ भने तपाईँ हामी यही कल्पना गरौँ न, हामीसँग अलिकति पकेटमा बढी पैसा भयो भने सानो चिया पसलमा गएर चिया खान त हुन्थ्यो नि, तर पनि हामी अलि ठुलै होटलतिर छिरेर अलि त्यसरी बस्ने भने चाहिँ के चाहन्छौँ नि। त्यसर्थ सरकारी विद्यालयमा पढाउने अभिभावकजीहरू पनि उहाँहरूको इन्कम सोर्स अलि राम्रै भयो भने पैसा तिरेरै पढाउनु खोज्छ। त्यो पनि नराम्रो चिज त होइन नि, हुन त राम्रै हो नि त्यो त।
होइन, एउटा यो सरकारले आरोप चाहिँ के लगाइन्छ भने त्यहाँको गुणस्तर खस्क्यो, अब निजीतिर राखौँ त्यहाँ पढाउँ भन्ने आरोप लगाइन्छ कि।
कहीँ कतै त्यस्तो होला, सबै ठाउँमा त्यस्तो छैन। मैले निजीभन्दा राम्रो राम्रो सरकारी विद्यालयहरू पनि देखाएको छु, त्यस्तो त्यसरी भन्न मिल्दैन। तर अब त्यो केही त्यसमा चाहिँ अब राजनीतिले पनि के रोल प्ले गरे होला, शिक्षकज्यूहरूले पनि कोही राजनीतिमा।
कतिपय यो विद्यालयहरूले विद्यार्थीहरूलाई आकर्षित गर्ने अनि महँगो शुल्क असुल्ने धन्दा पनि त्यो हो भन्छन्।
अनि अब यसलाई यसो भनौँ न, यसलाई तपाईँको कसैलाई बोलाएर त ल्याए हुँदैन विद्यालयमा होइन, बोलाएर त ल्याए हुँदैन। उहाँहरू खुसी भएरै आउनुभयो निजी विद्यालयमा पनि, त्यस्तो लाग्छ मलाई। केही आशामुखी नै भएर आउनुभयो र आशा लिएर आउने मान्छेहरू निराश भएर जानु परे पनि छैन निजी विद्यालयबाट। तसर्थ त्यो चाहिँ अब कम्पिटिसन हो होइन, कसैले खुसी पारेर लिँदाखेरि त्यसलाई चाहिँ अब कसैले ब्लेम लगाइरहनु जरुरी पनि छैन। राज्यद्वारा चाहिँ गरेर खाऊ भनेर दिएको लाइसेन्स लिएर दिएर गरेको चिज हो होइन, त्यसलाई अब त्यस्तो विधि भन्नु पनि जरुरी छ जस्तो लाग्दैन मलाई।
गरिब र निम्न स्तरीय जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले निजीमा पढ्न सक्ने वातावरण चाहिँ कसरी बन्ला त?
हजुर होइन, उहाँहरूलाई छ त 10% छात्रवृत्तिको ऊ चाहिँ छ, हरेक निजी विद्यालयहरूले त्यसलाई प्रदान गरिराखेको छ होइन। अनि त्यसपछि त्यहाँभित्र पढ्न सक्नु भएन भने अब्बल अब्बल सरकारी विद्यालयहरू पनि छन्। सरकारी विद्यालयलाई राम्रो बनाउन सकिन्छ नि, तपाईँ हामी सबै खटियो ऊ गरियो भने किन सकिँदैन? हामीले त सरकारलाई भनेका छौँ एउटा, अब हुन त अहिले बजेटमा त्यस्तो कुरा आयो, त्यो विषयमा धेरै बहस भयो, के भयो, मन्त्रीज्यूहरूले गाली खानु पर्यो, अर्थमन्त्रीज्यूहरूले, सरकारले त्यो गर्नुभयो। त्यो नराम्रो कन्सेप्ट थिएन। जुन अहिले नेपाल यो जुन के अरे आर्थिक वर्ष 77-78 को बजेटमा चाहिँ एउटा निजी विद्यालयले एउटा चाहिँ सरकारी विद्यालयलाई हेल्प गर्ने, त्यसको आशय छुट्टै थियो कि।
के थियो भन्नु त?
त्यसको आशय के थियो भने त्यहाँ गएर त्यो जिम्मा लिने भने मतलब चाहिँ हाम्रो चाहिँ आफ्नो कुराहरू चाहिँ एक्सचेन्ज गर्ने हो। हामीले कसरी निजी विद्यालयहरूले कसरी पढाइराखेका छौँ होइन, कसरी चाहिँ गुणस्तरीय शिक्षा दिन सकिन्छ, हाम्रो कन्सेप्ट र हाम्रो कन्सेप्ट उहाँहरूलाई ल्याएर सुनाउने र केही राम्रा कुराहरू उहाँहरूसँग छ भनेदेखि त्यो हामीले ल्याएर नि त्यसलाई युटिलाइज गर्ने, युज गर्ने, त्यस्तो गर्दाखेरि त हुनसक्छ नि त। तर त्यहाँ अर्कै किसिमले कम्युनिकेट गरियो, मिडियाहरूले चाहिँ अब त्यो राइट गरेँ रङ गरेँ म भन्न सकिनँ तपाईँ मिडिया हाउसमै आएर मैले होइन, तर त्यो चाहिँ के भने जस्तो म धादिङको एउटा मान्छे हो, धादिङको एउटा रिमोट एरियामा भएको सरकारी विद्यालयलाई होइन म मेरो विद्यालयलाई एउटा जिम्मा दियो भने यति वर्षभित्र सुधार गर्नुपर्ने भयो भने मैले मेरो कुरा यो जानेको कुरा मैले त्यहाँ मेरो जिल्ला अथवा कुनै जिल्लामा गएर मैले सेयर गरेर त्यो विद्यालय राम्रो बनाउनु भनेर नराम्रो कुरा होइन नि त। त्यो त हाम्रो चाहिँ त्यो सामाजिक उत्तरदायित्व अन्तर्गत पनि पर्न सक्थ्यो त्यो होइन, राम्रै कुरा, नराम्रो कन्सेप्ट चाहिँ थिएन त्यो, राम्रै थियो।
संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत तपाईँहरू गर्न तयार हुनुहुन्छ।
यस गर्न तयार, एकदम तयार, अहिले पनि गरिरहेको छौँ हामी।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको शिक्षा क्षेत्र सुधारका विषय, शिक्षा पद्धति र कोभिडपछि शिक्षा क्षेत्रमा अवसरसँगै चुनौती थपिएको विषयलाई चर्चा गऱ्यौँ। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।